को दोस्रो सदरमुकामले चिनिने सुन्दर नगरी यो दुईवटा खोलाको सङ्गम स्थल दरबाङ, सुन्दर नगरी दरबाङ बजारमा आजसम्मै नभएको एउटा ऐतिहासिक प्रथम मालिका महोत्सव लगाउने भनेर चाहिँ यो एउटा इकाइले पहल गर्दै गर्दा बेला मालिका गाउँपालिकाको कार्यालय लगायत वडा कार्यालयहरूले यसलाई चाहिँ एकदमै सहज रूपमा लिइदिएर हामीलाई चाहिँ एकदमै भरपुर मात्रामा चाहिँ सहयोग, सल्लाह सुझाव, हरेक प्रकारको चाहिँ कुराहरू सहकार्य गर्दै आज अन्तिम यो चाहिँ महोत्सव, ऐतिहासिक प्रथम मालिका महोत्सव लगाउनु पर्छ भनेर चाहिँ जब हामीले चाहिँ एउटा घोषणा गर्न पाएको सन्दर्भमा म्याग्दी उद्योग वाणिज्य सङ्घ मालिका इकाइ दरबाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले चाहिँ एकदमै हृदयदेखि आभार प्रकट गर्दछु। र मैले ऐतिहासिक प्रथम मालिका महोत्सव लगाउनुको उद्देश्य के हो र किन लगाउनु पर्ने हो? मालिका महोत्सव 2077 को मूल नारा उद्योग, व्यापार, कलाको विकास सँगसँगै संस्कृतिको जगेर्ना गर्दै आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ हामीले यो प्रथम महोत्सव, ऐतिहासिक प्रथम महोत्सव आयोजनाको लागि चाहिँ हामी आज चाहिँ एउटा यो पत्रकार सम्मेलन, औपचारिक पत्रकार सम्मेलन गर्न चाहिँ पुगेका छौँ। र यो प्रथम महोत्सव गर्नुको चाहिँ मुख्य उद्देश्य, लक्ष्य के हो त भन्ने कुरामा हाम्रो स्थानीय स्तरको कला संस्कृतिको चाहिँ जगेर्ना गर्नुपर्छ। यो लोप हुँदै गए यो कला संस्कृतिहरू चाहिँ अब पछिल्लो पुस्तामा वास्तवमा इतिहासमा मात्रै देख्न पाइने हुन्छ कि भन्ने कुराले गर्दा बेला यो महोत्सवमा सबै चाहिँ यो हाम्रो स्थानीय स्तरमा रहेको कला संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसको विकास गर्दै जानुपर्छ भन्ने एउटा लक्ष्य हो भने अर्को पर्यटन प्रवर्धन विकासको लागि यसले यो प्रथम ऐतिहासिक एउटा चाहिँ महोत्सवले पक्कै पनि यसलाई अध्ययन अनुगमन गर्ने कामहरू चाहिँ पक्कै पनि यसले चाहिँ बाटो सिर्जना गर्नेछ, यसले चाहिँ बाटो देखाइदिनेछ भन्ने एउटा भूमिका खेल्नको लागि चाहिँ हाम्रो यो महोत्सव लगाउनुको एउटा चाहिँ उद्देश्य हो। र त्यस्तै पर्यटकीय स्थलहरूको चिनारी एवं महत्त्वको बारेमा अध्ययन अवलोकन गर्ने र गराउने का साथ यो महोत्सव लगाउनुको उद्देश्य अर्को हो भने स्थानीय स्तरमा चाहिँ अब हाम्रो कृषि प्रधान देश नेपाल भन्दै गर्दा बेला गाउँमा जाने बेलामा प्रत्येक चाहिँ जमिनहरू सिँगै चाहिँ बाँझो बसेको अवस्था र अब चाहिँ हामीले आत्मनिर्भर नभई परनिर्भर हुनुपर्ने कुरालाई चाहिँ केही रूपमा चाहिँ अब प्रोत्साहित गर्नको लागि स्थानीय कृषि लाई प्रदर्शनी बनाएर उहाँहरूलाई केही मात्रामा चाहिँ हामीले चाहिँ सान्त्वना दिन सक्यो भने, हौसला दिन सक्यो भने अब हामीले के गर्नुपर्छ है त, आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ एउटा उनीहरूमा आत्मादेखि नै एउटा चाहिँ हौसला बढ्दै जाओस् भन्ने हेतुले चाहिँ यो महोत्सव लगाउनको उद्देश्य चाहिँ हामीले यसरी राखेका छौँ। र यस्तै हाम्रो यो मालिका गाउँपालिकाभित्र थुप्रै जडीबुटीहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ जडीबुटीहरू भएको, तर यसले चाहिँ मात्र निकास गर्न र यसले व्यापार व्यवसाय यो यसको महत्त्व हरेक प्रकारको चाहिँ अलिकति चाहिँ प्रचार प्रसारमा अलि चाहिँ अब पछाडि परेकोले यो जडीबुटीहरू अनि चाहिँ विभिन्न चाहिँ हस्तकलाहरू यसमा चाहिँ आत्मादेखि एउटा सृजनशील हस्तकलाहरू पनि चाहिँ लुकेर बसेकोले यी कृषि, जडीबुटी, हस्तकला चिज वस्तुहरूको उत्पादनलाई बढुवा गर्न, उत्प्रेरणा दिन, हौसला दिनको लागि पनि यो चाहिँ महोत्सवले केही टेवा दिनेछ भन्ने लक्ष्यका साथ यो चाहिँ मालिका महोत्सव चाहिँ अब हामीले राख्ने एउटा उद्देश्य लक्ष्य हो। अनि यसको वस्तुहरूलाई बजारीकरण कसरी गर्न सकिन्छ र उहाँहरूलाई कसरी चाहिँ अझै हौसला दिँदै चाहिँ अब यो कृषितिर चाहिँ एकदमै लगाव बढाउने भन्ने कुरालाई चाहिँ हौसला जगाइदिनको लागि यो महोत्सवले चाहिँ के भूमिका खेल्नेछ भनेर यसरी चाहिँ यो महोत्सव लगाउनु पर्छ भन्ने किसिमको हामीले चाहिँ एउटा उद्देश्य राखेका छौँ भने अब यो ऐतिहासिक मालिका महोत्सव 2077 अब महोत्सव लगाउँदै गर्दा बेला, आयोजना गर्दै गर्दा बेला अब कुन कुन चाहिँ अब खेलहरू, कुन कुन कार्यक्रमहरू राख्दा एकदमै चाहिँ यो म्याग्दीको पश्चिम भेग यो सुन्दर नगरी दरबाङ बजारलाई कुनले चाहिँ बढी सबै चाहिँ एउटा बढी मात्रामा जमघट गराउन सक्छ र कुनलाई बढी चाहिँ यहाँकोले एकदमै चाहिँ मनोरञ्जन लिन सक्छन् भन्ने कुरालाई पनि चाहिँ छलफल गर्दै जाँदा बेला हामीले चाहिँ विशेष चारवटा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने किसिमको एउटा लक्ष्यका साथ यसरी चाहिँ तालिका बनाइएको छ। सुरुमा अघि नै भने स्थानीय स्तरको संस्कृतिलाई चाहिँ लोप हुन लागेको संस्कृतिलाई जगेर्ना गर्ने भन्दा बित्तिकै चाहिँ स्थानीय स्तरको ख्याली नाच, सोरठी, हरेक प्रकारको चाहिँ अब यी कला संस्कृतिलाई चाहिँ यो कार्यक्रममा लिएर एउटा चाहिँ प्रस्तुत गराउनु पर्छ भन्ने किसिमको लक्ष्यका साथ स्थानीय ख्याली नाच प्रतियोगिता प्रस्तुति भनेर चाहिँ राखिएको छ। र यस्तै हामीले चाहिँ यो विद्यालय स्तरको लोकनृत्य प्रतियोगिता राखिया छ। यसलाई चाहिँ सानो बच्चादेखि माथिसम्मको जुनसुकैले कला क्षेत्रमा चाहिँ केही विकास गरोस् र आफ्नो प्रतिभा प्रस्तुत गर्न पाओस् र सबै चाहिँ अब यो महोत्सव भनिसकेपछि उसले चाहिँ अलिकति चाहिँ अब आफूमा रहेको प्रतिभालाई चाहिँ अब प्रस्तुत गर्न नपाउने ठाउँ अब आफ्नो प्रतिभा लुकेर बसेकोले यो महोत्सवमा चाहिँ अलि जमघट बढी हुन्छ। त्यो प्रस्तुत गर्न पायो भने, प्रतिभा चाहिँ प्रस्तुत गर्न पायो भने भोलि बेलामा राष्ट्रिय स्तरको अथवा चाहिँ हाम्रो देशलाई नै एउटा चाहिँ चिनारी बनाउन सक्छन् कि भन्ने हेतुले चाहिँ विद्यालय स्तरको नृत्य प्रतियोगिता हामीले चाहिँ यो प्रतियोगितात्मक रूपमा राखिएको छ। र यस्तै अब यो वास्तवमै यो एउटा चाहिँ धुन हरेक प्रकारको एउटा चाहिँ यो हाम्रो यो भेगलाई चाहिँ अलिकति हरेक प्रकारमा मनोरञ्जन दिने नौमती बाजालाई पनि समेट्नुपर्छ भन्ने हिसाबले चाहिँ नौमती बाजाको पनि एउटा प्रतियोगिता राख्ने भनेर चाहिँ अब उहाँ एउटा नौमती बाजा प्रतियोगिता पनि राखिएको छ। र यस्तै चाहिँ अब कलाको विकास गरौँ भन्ने हेतुले जस्तै अब राष्ट्रलाई नै चिनाउने एउटा चाहिँ हाम्रो भलिबल पनि चाहिँ राष्ट्रिय स्तरको देशलाई चिनाउने अन्तर्राष्ट्रिय स्तरको नै एउटा चिनारीको रूपमा भएकोले भलिबल महिला पुरुष भलिबल प्रतियोगिता, यस्तै चाहिँ अब कृषिलाई चाहिँ केही प्रोत्साहित गर्नको लागि कृषि प्रदर्शनको लागि चाहिँ कृषि उत्पादन प्रदर्शन भनेर चाहिँ राखिएको। यसरी चाहिँ यो महोत्सवको विशेष चाहिँ समय अब एकदमै चाहिँ अब को मापदण्डलाई हेरेर हामीले चाहिँ यही यति चाहिँ प्रतियोगिताहरू चाहिँ अब सञ्चालनमा ल्याउनुपर्छ।